दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जमा तयार पारेको प्रदेश बहस कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धि मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा राजनैतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई खोज्दै यस कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ।
जनजाति कल्याण आश्रम नेपालले आमाको माया छात्रावास मार्फत देशभरमा दलित तथा जनजातिका बालबालिकाहरूलाई निशुल्क शिक्षा प्रदान गर्दै आएको छ। मुलुकमा सबैभन्दा पिछडिएको वर्गमा रहेको दलित तथा जनजातिका बालबालिकाहरूलाई शिक्षामा पहुँच पुगोस् भन्ने उद्देश्यले विक्रम सम्वत 2061 सालमा वीरगञ्जका व्यवसायी मोहन राजपालले जनजाति कल्याण आश्रम सञ्चालनमा ल्याएका हुन्। हाल उक्त आश्रमका अध्यक्ष वीरगञ्जका व्यवसायी सुरेश रुङ्गटा रहेका छन्। विभिन्न प्रलोभन देखाई धर्म परिवर्तन गराउने घटना बढेको सन्दर्भमा शिक्षा मार्फत यस्तो प्रवृत्ति हट्न सक्ने भएकाले शिक्षामा जोड दिएको अध्यक्ष रुङ्गटाले बताएका छन्। आमाको माया छात्रावासले बालबालिकाहरूलाई निशुल्क शिक्षा प्रदान गर्नुका साथै घाँस र बाँसको समेत व्यवस्था गरेको छ। हाल देशभर 325 जना बालबालिकाहरू छात्रावासमा आबद्ध छन्। उक्त छात्रावासबाट शिक्षा हासिल गरेकाहरू कोही नेपाल प्रहरीमा कार्यरत छन् भने कोही ठूला कम्पनीमा आबद्ध छन्। वीरगञ्जबाट सुरुवात भएको उक्त छात्रावास हाल देशभर विभिन्न 11 जिल्लामा सञ्चालित छन्। यस्तै विभिन्न जिल्लाहरूमा 15 खेलकुद केन्द्र, 18 स्वयं सहायता समूह, 85 जनजाति शिक्षा तथा संस्कार केन्द्र, 121 श्रद्धा जागरण केन्द्र सञ्चालन गर्दै आएको छ। आश्रमको सञ्चालन विभिन्न दाताहरूको सहयोगबाट हुने गरेको छ। अन्य समुदाय जस्तै पिछडिएका समुदायको समेत उत्थान तथा विकास गर्ने आश्रमको उद्देश्य रहेको बताउँदै अध्यक्ष रुङ्गटाले सो उद्देश्य केवल शिक्षाको माध्यमबाट सम्भव हुने बताए। सरकारले शिक्षा क्षेत्रमा ठूलो बजेट छुट्याए पनि दुर्गम तथा विकट क्षेत्रका दलित तथा विपन्न वर्गका बालबालिकाहरू अझै पनि पछिल्लो समय समाजसेवा नाम तथा व्यक्तिगत स्वार्थका लागि हुने गरेको पाइन्छ। कोही भने राजनीतिक स्वार्थका लागि भने समाजसेवा गर्ने गरेका छन्। तर यस्ता समाजसेवीहरू पनि छन् जसले निस्वार्थ भावनाले केवल समाजको कल्याण गरिरहेका छन्। व्यक्तिगत स्वार्थ तथा नाम कमाउन भन्दा पनि समाजकै कल्याणको लागि समाजसेवा गरे मात्रै त्यसलाई असल समाजसेवा भन्न सकिन्छ।
दर्शकवृन्द, आजको प्रदेश बहस कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ जनजाति कल्याण आश्रम नेपालका अध्यक्ष सुरेश रुङ्टा। सुरेशजी, कार्यक्रम प्रदेश बहसमा तपाईँलाई स्वागत छ।
नमस्ते सर।
तपाईँले दलित तथा जनजातिका बालबालिकाहरूलाई ल्याएर आमाको माया छात्रावास नामक चाहिँ एउटा संस्थामा शिक्षा उपलब्ध गराइरहनु भएको छ। खासमा यो संस्थाको उद्देश्य चाहिँ के हो?
यो संस्था हामीले 2061 सालमा 4जना विद्यार्थीहरूलाई राखेर उनीहरूलाई कसरी नेपालमा पढाउन सकिन्छ, गरिब गाउँका गरिब उनीहरू थियो, गरिब र उनीहरूको केही आम्दानीको स्रोत थिएन, त्यस्ता बच्चाहरूलाई ल्याएर हामीले पढाउन सुरु गरेका थिए। र उनीहरूलाई हामीले जनजातिको बच्चाहरू, जुन जाति नेपालमा लोप भइरहेका छ त्यस्ता जातिका बच्चाहरूलाई पनि ल्याएर हामीले पढाइरहेका छौँ। यो नेपालको विभिन्न ठाउँमा हामीले यस संस्थाको शाखा खोलेर उनीहरूलाई पढाइरहेका छौँ। आज हाम्रो 11 ठाउँमा त्यस्तो संस्थाहरू छ। वीरगञ्ज, जनकपुर, विराटनगर, धरान, नेपालगञ्ज, धनगढी, काठमाडौँ, यस्तो नारायणघाट, धादिङ, यस्तो ठाउँमा हामीले राखेर बच्चाहरू पढाइरहेका छौँ। त्यसमा नारायणघाटमा हामीले 2071 सालमा भूकम्प जाँदाखेरि भूकम्पमा जुन नेपाली चेलीबेटीका केटीहरू थियो उनीहरूलाई एनजिओहरूले लग्न लागेको थियो बाहिर, उनीहरूलाई रोक्नको लागि हामीले नारायणघाटमा मात्र केटीहरूको नै छात्रावास गरेर त्यसमा हामीले धेरै समस्याहरू पनि आयो। अहिले पनि हामीले नारायणघाटमा बिल्डिङ बनाउन सोचिरहेका छौँ, तर त्यहाँको मेयरले हामीलाई बिल्डिङ बनाउन दिइरहेका छैन, नक्सा पास गरेर दिइरहेका छैन। एक हप्ता पहिला पनि हामी त्यहाँ गएका थिए। अब भनेको छ कि ल तपाईँहरूलाई बिल्डिङ बनाउन दिन्छु, तपाईँहरू बिल्डिङ बनाउनुहोस्, किनभने चुनावको बेला आयो। अब चुनावको बेलामा सबलाई आफ्नो भोटरहरू चाहियो, भोटरहरू चाहियो भने उनीहरूलाई हेर्छ कि यिनीहरूले त अब यहाँ भन्छ कि मेयरले यो गरेन त्यो गरेन त अब दिन लागेको छ। अब हामीले त्यहाँ बिल्डिङ बनाउने सोचमा छौँ र चाँडै नै त्यहाँ काम सुरु गर्ने पनि छौँ।
अब यो जनजातिका बालबालिकाहरूलाई मात्र यहाँहरूले त्यो आश्रममा राखेर पढाउने लेखाउने कामहरू गर्नुहुन्छ वा भने अन्य बालबालिकाहरू पनि यसमा आबद्ध हुन सक्छन्?
हामीले 95% कोसिस यही गर्छौँ, जनजातिका जुन जनजातिका बच्चाहरू छन् जसको कि पहाडमा कसैले हेर विचार गर्ने छैन, हाम्रो सरकारले पनि त्यति हेरेको छैन, त्यस्तो बच्चाहरूलाई ल्याएर पढाउने हामीले सोचेका छौँ। अरू बच्चा आयो भने पनि हामीले त्यसमा राख्ने सक्छौँ, त्यसमा केही त्यस्तो प्रब्लम छैन। तर सकभर हामीले कोसिस यही गर्छौँ जनजातिका बच्चाहरू, किनभने अरू जातिका बच्चाहरू त आफ्नो सेल्फ डिपेन्डेन्ट छ, उनीहरूलाई आफै घरमा बसेर पढ्न सकिन्छ, तर उनीहरू पढ्न सकिरहेका छैन। त्यस्तो बच्चाहरूलाई पढायो भने राम्रो हुन्छ, हाम्रो सोच यही हो।
अब तपाईँले आफ्नो यो आश्रममा चाहिँ बालबालिकाहरूलाई कसरी ल्याउनुहुन्छ? उहाँहरू आफै आउनुहुन्छ वा भने तपाईँहरू गाउँ गाउँमा गएर खोज्दै गर्नुहुन्छ?
हाम्रो संस्थाबाट मान्छे गाउँ गाउँमा नै जान्छ, गाउँमा गाउँमा गएर त्यहाँ हेरिन्छ को मान्छे गरिब छ, कसको बच्चाहरू पढिरहेका छैन, अनि उनीहरूसँग कुरा गरेर त्यहाँ गाउँको सिफारिस लिएर गाउँबाट अहिले मेयर छ या वडा अध्यक्ष छ उनीहरूको सिफारिस लिएर यो बच्चा गरिब छ यिनीहरूलाई पढाइदिनु पर्यो, त्यस्तो बच्चाहरूलाई हामीले ल्याएर फेरि यहाँ इक्जाम लिन्छौँ ठाउँ ठाउँमा। त्यो इक्जाममा त्यो बच्चाले पढाउने इच्छा देखायो र अलिकति पनि बस्ने यहाँ इच्छा देखायो भने त्यस्तो बच्चाहरूलाई हामीले आफ्नै छात्रावासमा राखेर त्यो ठाउँको विभिन्न बोर्डिङ स्कुलमा र गभर्मेन्ट स्कुलमा जस्तो त्यो बच्चा जान कोसिस गर्छ त्यस्तो स्कुलहरूमा पठाएर हामीले पढाउन उनीहरूलाई सक्छौँ।
भनेपछि जुन बालबालिकाहरू चाहिँ पढ्ने इच्छा राख्छन् त्यस्ता बालबालिकाहरूलाई मात्र तपाईँले चाहिँ आफ्ना आश्रमहरूमा राख्ने गर्नुहुन्छ।
अब जसले पढ्ने इच्छा राख्दैन त उसलाई ल्याएर हामीले के गर्ने नि, त्यो त आश्रमको झन् बदनामी भइहाल्छ हाम्रो त।
अब चाहिँ यो आश्रम सञ्चालन गर्ने प्रेरणा चाहिँ कहाँबाट आयो?
यो आश्रम सञ्चालन गर्ने प्रेरणा पहिला मोहन राजपालजीले ल्याउनु भएको थियो। वीरगन्जमा 2061 सालमा 4 जना विद्यार्थीबाट वीरगन्जबाट नै सुरुवात भएको यो संस्था वीरगन्जमै दर्ता छ।
वीरगन्जबाट सुरुवात भयो।
यसको हेड कार्यालय पनि वीरगन्ज नै हो, काठमाडौँ होइन। हामीले वीरगन्ज नै आजसम्म राखेका पनि छौँ र वीरगन्जबाट नै अहिलेसम्म यसको राष्ट्रिय अध्यक्ष छ। पहिला मोहन राजपालजी हुनुहुन्थ्यो, फेरि राम सराफजी आउनुभयो, राम सराफजी 6 साल बस्नुभयो, त्यसपछि अब म छु र संस्था हामीले चलाइरहेका छौँ। वीरगन्जबाट नै यसलाई हेरिरहेका छ ठाउँ ठाउँमा।
अहिले नेपालभरिमा चाहिँ कति जिल्लामा यो संस्था छ?
11 जिल्लामा हाम्रो
11 जिल्लामा। र प्रदेश नम्बर 2 मा भन्नुपर्दा?
प्रदेश नम्बर 2 मा 2वटा, वीरगन्ज र जनकपुरमा
अब यहाँहरूले जसरी आश्रममा बालबालिकाहरूलाई ल्याएर खाना घाँस बास सँगसँगै शिक्षाको पनि यहाँहरूले पहुँच पुर्याइरहनु भएको छ बालबालिकाहरूलाई भनेपछि खर्च त पक्कै पनि हुन्छ होला नि।
हो। एकदम हुन्छ।
खर्चको जोखो कसरी गर्नुहुन्छ?
अब खर्चको जो त हामीहरू अब व्यापारी मान्छे, कसैसँग 2 बोरा चावल लिए, कसैसँग दाल लिए, तरकारी मार्केटमा गएर तरकारी मागे र बाँकी कहीँ कहीँबाट क्यास पनि उठाएर उनीहरूलाई गर्छौँ। उनीहरूको ड्रेसको लागि कपडा फ्याक्ट्रीहरूसँग कपडा मागे, किताबको लागि कोही कापीवाला छ भने उसँग मागे, दिएन भने आफ्नो बजारबाट चन्दा उठाएर गर्छौँ। जस्तो अस्ति मात्र हामीले एक दिन प्रोग्राम चलाएर आफ्नो वेबसाइटहरूमा राखे, त्यसबाट हामीले 35 जनाको 17,000ले पैसा हामीले पाए। त 5 लाख रुपियाँ हामीले पाए बजारबाट चन्दा। त्यो चन्दाबाट हामीले 25 जना विद्यार्थीलाई एक सालसम्म पढाउने जमर्को कसेका छौँ।
वीरगन्जमा आफ्नै भवन छ?
वीरगन्जमा आफ्नै भवन छ, 1 करोड रुपियाँ लागतमा अस्ति 6 महिना अगाडि नै हामीले त्यसको उद्घाटन गरेका थिएँ। मेयर साहबले पनि गएर उद्घाटन गर्नुभयो। त्यति बेला त्यहाँ जाने रोड पनि थिएन। मैले मेयर साहबलाई धेरै प्रेसर गरेँ, प्रेसर गरेपछि बल्ल रोड त त्यहाँ बन्यो जानलाई, तर अरू केही पनि फेसिलिटी चाहिँ दिनुभएको छैन।
पक्कै पनि यहाँले जसरी विभिन्न जिल्लाहरूमा 11 जिल्लामा चाहिँ यो आमाको माया छात्रावास नामकको संस्था एउटा इस्टाब्लिस गर्नुभएको छ, विभिन्न जिल्लामा बालबालिकाहरूलाई शिक्षा उपलब्ध गराइनु भएको छ, घाँस बासको पनि यहाँले सुनिश्चितता गर्नुभएको छ बालबालिकाहरूको लागि। र पक्कै पनि यहाँलाई चाहिँ प्रदेश सरकारबाट, स्थानीय सरकारबाट केही त सहयोग पक्कै पनि प्राप्त भयो होला नि।
प्राप्त हुन्छ, प्रदेश सरकारले त दिया छ हामीलाई जनकपुरमा आफ्नो भवन बनाउन 25 लाख रुपियाँ दिया छ, नदिएको होइन। तर स्थानीय सरकारले केही पनि सहयोग गर्दैन। स्थानीय सरकारसँग हामीले दुईपल्ट भेट्न पनि गयो, दरखास्त पनि दिए कि यहाँ बच्चाहरू पढिरहेका छ, अब हामीले बजारबाट कति माग्ने, तपाईँ संस्थाबाट नै यहाँ 10वटा कम्प्युटर दिइहाल्नुहोस्, बच्चाहरू पढ्छ, अहिले कम्प्युटरको जमाना आयो, उनीहरूलाई झन् राम्रो हुन्छ। तर केही पनि सुनेन। अब हामी के भन्ने नि, जबकि नेपाल सरकारले यत्रो दलित जनजातिहरूको लागि बजेट दिन्छ, अब त्यो बजेट कहाँ जान्छ त्यो पनि थाहा लाग्दैन।
यस्ता कार्यमा स्थानीय सरकारले तपाईँहरूलाई सहयोग नगर्नुको कारण चाहिँ के चाहिँ जस्तो लाग्छ?
अब हामीलाई त यही लाग्छ कि स्थानीय सरकारले सोच्छ यो संस्था मारवाडीहरूले चलाइरहेको छ, मारवाडीहरूले आफै उठाएर बजारबाट गरि नै हाल्छ, हामी किन गरौँ भनेर सोच होला।
झन् व्यापारीको संस्था।
व्यापारीको संस्था व्यापारीबाट उठाइरहेका छौँ हामी।
हजुर हजुर। भनेपछि प्रदेश सरकारले चाहिँ जनकपुरमा छात्रावास बनाउनका लागि चाहिँ केही आर्थिक सहयोग गर्नुभएको छ, तर वीरगन्जमा भने छैन।
छात्रावास बिल्डिङ बनाउन दियो, 25 लाख रुपियाँ दिएको छ। हजुर, छैन।
अब यो सबै कुरा हामी गर्दाखेरि चाहिँ वीरगन्जमा चाहिँ आफ्नै भवन छ, जनकपुरमा पनि आफ्नै होला,
जनकपुरमा आफ्नै भवन बनिसक्यो,
अनि अन्य ठाउँहरूमा चाहिँ?
विराटनगरमा आफ्नै भवन छ, धरानमा अहिले हामी बनाउँदैछौँ, काठमाडौँमा आफ्नै भवन छ, जनकपुरमा हामीले कोसिसमा लागिराखेका छौँ। मेयर साहबले नक्सा पास गरिदियो भने हामीले सालभरिमा त्यहाँ पनि भवन बनाउँछौँ। टाढीमा बनाउन जमर्को कस्या छौँ, नेपालगञ्जमा बनिरहेका छ, काम चालु भइसक्यो। धनगढीमा आफ्नै भवन छ। सबभन्दा बढी धनगढीमा स्थानीय सरकारले हामीलाई धेरै सहयोग गरेको छ। यतिसम्म कि धनगढीमा बच्चाहरूको लागि पनि स्थानीय सरकारले पैसा दिन्छ त्यहाँ।
तर एउटा कुरो नि, बालबालिकाहरूको लागि त यस्ता थुप्रै एनजिओ आइएनजिओहरू संस्था छ, त्यही पनि तपाईँहरूले नै बालबालिकाहरूको लागि गर्नुपर्ने अवस्था आएको छ, के कारण होला लाग्छ तपाईँलाई?
अब एनजिओ आइएनजिओको हामीलाई केही थाहा नै लाग्दैन, उनीहरूले के गर्छ के गर्दैन। त्यो उनीहरूले गर्यो भने त वीरगन्जमा 200 भन्दा बढी संस्थाहरू दर्ता छ, गर्यो भने त वीरगन्ज स्वर्ग बनिहाल्छ। तर कोही गर्दैन, अब के गर्छ के गर्दैन थाहा छैन।
अब वीरगन्जमा चाहिँ कतिजना बालबालिकाहरू छन् यहाँ?
वीरगन्जमा 25 जना विद्यार्थीहरू मात्र छ, बालकहरू मात्र छ। बालिकाहरू हामीले नारायणघाट एक ठाउँमा मात्र राखेका छौँ।
भनेपछि पक्कै पनि ती बालबालिकाहरूलाई हेरचाह गर्न केही भोलिन्टियरहरूको त आवश्यकता पर्छ होला।
पढ्छ यो हामीबाट नै पढेर जुन 11-12 गइहाल्छ उनीहरूलाई हामीले त्यहाँको प्रमुख बनाइदिन्छौँ, उनीहरूले हेर्छ। बाहिरको पनि मान्छे राख्नु पऱ्यो भने हामीले राखेर पनि कामहरू गराइराखेका छौँ, त्यसमा कुनै प्रब्लम छैन।
अब हामीले यो कुरा गरिरहँदा चाहिँ तपाईँको एउटा अझै संस्था छ रुङटा वेलफेयर सोसाइटी भनेर, त्यो चाहिँ संस्था चाहिँ के हो, कस्तो खालको संस्था हो?
त्यो पनि हामीले अब कुनै त्यस्तै बिरामी, कुनै नपढेको, कुनैलाई जरुरत भएको मान्छेहरू आयो भने तिनीहरूलाई पनि हामीले सहयोग गर्छौँ। त्यो मेरो आफ्नो पर्सनल संस्था हो, आफ्नो बुवा दाइ भाइ मिलेर हामीले बनाएको हो, आफ्नो व्यापारबाट दुई पैसा त्यसमा लगानी गरेको हो, त्यो संस्था हो। र त्यसबाट हामीले सालमा साडी बाँड्ने, कम्बल बाँड्ने, जस्तो कोभिडको बेलामा 400 मान्छेलाई ल्याएर क्याम्पसमा एकै दिन प्रशासनले राखिदियो इन्डियन मान्छेलाई, उनीहरूलाई खाना दिने मान्छे कोही भएको थिएन। त्यति बेला मै रुङटा वेलफेयरबाट उनीहरूलाई खानाको व्यवस्था गरेँ। त्यसपछि 3-4 दिनपछि त बजारबाट उनीहरूलाई आउन लाग्यो, उनीहरूले खान सुरु गर्यो। तर सुरुको 3-4 दिन त कोही पनि उनीहरूलाई खाना दिने मान्छेसम्म थिएन। मेरै संस्थाले त्यहाँ स्टार्ट गर्यो। म र ग्रिन सिटी मिलेर हामीले ग्रिन सिटीले व्यवस्थापन गरिदिएको, खर्च चाहिँ मैले दिएको, त्यसरी हामीले गरेको।
अनि जस्तो अन्य जिल्लाहरूमा यो आश्रममा चाहिँ भाडामा रहेका छन्, ती भाडा चाहिँ कसरी यहाँहरूले म्यानेज गर्नुहुन्छ
त्यो भाडा हामीले बजारबाटै त्यही चन्दै उठाएर गर्छौँ, अन्य जिल्लाहरूमा पनि।
अन्य जिल्लाहरूमा पनि?
त्यसमा अब जस्तो मै गइरहन्छु बराबर, त्यो जिल्लाहरूमा मेरो व्यापार छ, मेरो त्यहाँको व्यापारीहरू छ, उनीहरूलाईसँग पनि भेट गर्छु, उनीहरूसँग पनि सहयोग दिलाउँछु। र उनीहरूमध्ये कोही त्यस्तो छ बजारमा जाने, उनीहरूलाई नै प्रमुख बनाएर तिमी यहाँ मलाई 2 लाख रुपियाँ उठाउन लगाइदिऊ, त्यस्तो पनि हामीले गरेर उठाएका छौँ।
तपाईँ एउटा व्यापारी हुनुहुन्छ, एउटा व्यस्त व्यापारी र एकदम वीरगन्जमा निकै चर्चित पनि हुनुहुन्छ तपाईँ, तर समाजसेवामा कसरी समय मिलाउनुहुन्छ तपाईँ?
मिलाउँछु। मैले व्यापारमा टाइम मोटामोटी बिहानदेखि 3 बजीसम्म टाइम व्यापारमा दिन्छु। 3 बजीदेखि मैले फोनको भरमा मात्र व्यापार गर्ने हो, बाँकी आफ्नो यही संस्थाहरूमा या धार्मिक काममा या कहीँ केही पऱ्यो भने
अझ मारवाडी समुदायमा चाहिँ व्यापार बाहेक अन्य कुनै समय नै हुँदैन भनेर पनि भनिन्छन्।
होइन, म त 3 बजेदेखि पछि फ्री हुन्छु यो सब कामको लागि। 3 बजेपछि मलाई त्यो व्यापारबाट त्यति छैन।
तपाईँले लामो समयदेखि समाजसेवा गर्दै आइरहनु भएको छ। हिजो जसरी समाजसेवा गरिन्थ्यो, पछिल्लो समयमा आएर त्यो समाजसेवामा चाहिँ केही परिवर्तन आएको, एकदम फरक ढङ्गले समाजसेवा गरिरहेका छन् भनेर पनि कुराहरू टिका टिप्पणीहरू भइरहन्छ। तपाईँको भनाइ चाहिँ के होला?
छ, त्यस्तो पनि छ। पहिलाको दिनहरूमा मान्छेले समाज सहयोग गर्थ्यो, समाज सहयोग गरेर एउटा मुठी अर्को मुठीमा जाँदा कसैलाई थाहा नहोस् यो हिसाबले गर्थ्यो। अहिलेको स्थिति यो आयो कि मान्छेले 2000 रुपियाँ पनि कसैले दिन्छ या 5000 पनि दिन्छ, पहिला आफ्नो फोटो खिचाउन चाहन्छ, पहिला आफ्नो नाम फेसबुकमा हाल्न चाहन्छ कि मैले यति दिएँ, त्यसपछि मात्र उसले समाज सहयोग गरिरहेका छ। त्यस्तो कामहरू हामीले भन्छौँ, त्यस्तो काम नहोस्, हामीले समाजसेवा गरोस्, नामको लागि त्यति हामीलाई मतलब छैन। आज पनि तपाईँ मेरो मोबाइलमा हेर्नुहुन्छ भने हाम्रो मारवाडी समाजमा एउटा मेसेज चलिरहेको छ, एकजना बिरामी छ, उसलाई डायलिसिसको लागि पैसा चाहियो, उसको आर्थिक स्थिति कमजोर छ, त हाम्रो व्यापारी समुदायबाट 4-5 जनाको नाम आइसक्यो, 30,000 मेरोतिरबाट दिनुहोस्, 11,000 मेरोतिर नामबाट, त्यो कहीँ पनि आउँदैन उसको नाम। त्यो सहयोग भनेको त्यस्तो हुनु पर्यो, समाजसेवा त्यस्तो हुनु पर्यो, न कि नाम आउनु पर्यो।
जस्तो कोरोनाको बेला पनि हामीले हेर्न सक्छौँ, खास गरी चाहिँ फेसबुकमा फोटोहरू हालेर समाजसेवा गरेको भनेर पनि राख्ने गर्छन्, स्ट्याटसहरू अपलोड गर्ने गर्छन्।
थियो नि, धेरै थियो। अब उसले 2 जना 10 जना 20 जनालाई खाना ल्याएर खुवाउँथ्यो, लेख्थ्यो 100 जना 200 जना छ, जो लेख्छ लेख्छ आफ्नो, त्यसमा हामीले के गर्न सक्छौँ नि।
जसरी हामीले अहिले कुरा गरिरहेका छौँ, कोही नाम कमाउनको लागि भने कोही आफ्नो व्यक्तिगत स्वार्थका लागि पनि समाजसेवा गरिरहन्छन्। तपाईँको समाजसेवा चाहिँ के को लागि होला?
मलाई समाजसेवा आफ्नो मनको शान्तिको लागि हो। मैले समाजसेवा गरिरहेको छु, आफ्नो मनको शान्तिको लागि छु। मैले आज 20 लाख रुपियाँ त्यो आमाको माया छात्रावासमा, तर मैले आजसम्म कहीँ पनि त्यो तपाईँ हेर्न सक्नु भएन होला कि मैले 20 लाख रुपियाँ त्यसमा लगाएको छु। के को त्यो नाम बताउने नि। भोलि हामीले रामकथा नै गराइरहेका छौँ वीरगन्जमा, त्यसमा 2-3 हजार मान्छे आउँछ। हामीले उनीहरूलाई एउटा धार्मिक प्रवचनमै भारतको नामी मान्छे बोलाएर गराउँछौँ। तर हामीले त्यस्तो नाम कमाउनुको लागि त्यो गरेको होइन, आफ्नो खर्चबाट गर्ने हो।
पछिल्लो समय समाजसेवा चाहिँ राजनीतिक कित्तामा पनि बाँडिएको छ भनेर भनिन्छ, यसमा तपाईँको विचार चाहिँ के होला?
गरिन्छ नि, मान्छेले राजनीतिक लाभ पनि लिन गरिन्छ। मैले 4 साल अघि साडी बाँड्दाखेरि मसँग आयो कि तपाईँ मेरो थ्रु बाँडिदिनुहोस्, मेरो थ्रु बाँडिदिनुहोस्। उनीहरू राजनीतिक लाभ लिन, आफ्नो भोटको लाभ लिनलाई हो नि। तर मैले त्यस्तो गरेर म गाउँ गाउँमा आफै गएर बाँड्छु।
अब चाहिँ यो आमाको माया छात्रावास 11 जिल्लामा मात्रै छ, यसलाई अझै एक्सपान्ड गर्नेतर्फ पनि केही तपाईँहरूले सोचहरू बनाउनु भएको छ कि?
बनाए त छौँ, हामी त 75 जिल्ला राख्ने कोसिस गरेका छौँ। तर 75 जिल्ला राख्दा हामीलाई अलिकति अप्ठ्यारो यही छ कि हामीलाई सरकारबाट त्यति केही पनि पाउँदैन। हामी चाहन्छौँ सरकारले हामीलाई कहीँ जग्गा दियो भने हामीले त्यसमा बजारबाट सहयोग उठाएर, आफ्नो सहयोग उठाएर हामीले त्यहाँ बिल्डिङ बनाइदिने, तर त्यस्तो केही हुँदैन।
तर तपाईँहरूले पनि त सरकार समक्ष आफ्नो मनोकाङ्क्षा राख्नु पर्यो, आफ्नो भनाइ राख्नु पर्यो।
हामी त सरकारमा दर्ता छौँ, सरकारलाई सब कुरो थाहा छ। कोरोनाका समयमा म कहाँ बराबर त काठमाडौँबाट फोन आउँथ्यो, तपाईँको संस्थालाई केही तकलिफ छ कि केही छ कि, त्यहाँ भनेर पनि केही पनि सहयोग नेपाल सरकारले गर्न सकेन। त हामीले के त्यो राख्ने, मात्र तथ्याङ्क लिने बसिहाल्ने, यस्तो काम भएको थियो।
अब हामी चाहिँ अन्त्यतिर छौँ। अब चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो अझै यो आमाको माया छात्रावास भन्ने संस्थाको बारेमा चाहिँ?
म त यही भन्छु कि हामीले आमाको माया छात्रावास चलाएका छौँ, यसलाई अरू पनि समाजमा विकसित गरेर गरिब बालबालिकाहरू जुन गाउँमा पढ्ने जाने बाटो छैन या जुन जातिहरू लोप भइरहेका छ नेपालबाट, त्यस्तो जातिको बच्चाहरूलाई हामीले पढाएर त्यो गाउँमा पठाएर त्यो गाउँको विकास गरौँ, उनीहरूको सङ्ख्या बढाउँ, कसरी हामी बढाउन सक्छौँ, त्यो जातिलाई लोप हुनबाट बचाउँ हामीले।
अनि यो कार्यक्रमबाट चाहिँ न्यूज 24 को यो प्रदेश बस कार्यक्रमबाट चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई त यही भन्छौँ हामीले, हामीलाई सरकारले, नेपाल सरकारले ठाउँ ठाउँमा एलानी जग्गा या कुनै प्रकारको सुविधा दियो भने हामीले 75 जिल्लामा सरकारले सुविधा दियो भने हामी 10 वर्षमा 75 जिल्लामा खोलेर हामीले विद्यार्थीहरूलाई पढाउन सक्छौँ। प्रत्येक छात्रावासमा 25, 30, 40 आफ्नो क्षमताले भ्याएसम्म विद्यार्थी राखेर पढाउन सक्छौँ। र नेपाल सरकारको एउटा हामीले जुन विद्यार्थीहरूलाई पढाउने छ त्यसमा हामीले सहयोग गर्न सक्छौँ।
एउटा कुरो नि, तपाईँको विचारमा चाहिँ समाजसेवा कस्तो हुनुपर्दछ जस्तो लाग्छ?
निस्वार्थ हुनुपर्छ, गरिबहरूलाई हामीले माथि उठाउनुपर्छ र उनीहरूलाई शिक्षा दिनुपर्छ कमसेकम, कि उनीहरूले शिक्षा लिए। आज हाम्रो यो संस्थाबाट निस्केको मान्छे 2 जना नेपाल पुलिसमा पनि जागिर खाइराखेका छ, 2 जना इन्सुरेन्स कम्पनीमा म्यानेजर भएर बसिराखेका छ। अब 4 जनाबाट विद्यार्थी सुरु गरेको आज 15 वर्ष भयो, 4 जना तलब खाइराखेका छ नेपाल सरकारको भन्ने हामीलाई त धेरै ठुलो उपलब्धि पाएका छौँ नि हामीले।
हस् त, धन्यवाद, यहाँले समय दिनुभयो, निकै व्यस्तताको बावजुद पनि यहाँ आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
होइन, त्यस्तो केही छैन। त्यो त हाम्रो एउटा समाजसेवामा तपाईँहरूले हामीसँग सहकार्य गरेर राम्रो काम गर्नुहुन्छ भने झन् राम्रो नि हामीलाई त।
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो जनजाति कल्याण आश्रम नेपालका अध्यक्ष सुरेश रुङटा। हस्त कार्यक्रम प्रदेश बहसको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्, नमस्कार।
हस्त दर्शकवृन्द, न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने बाचा गर्छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।